उपस्थित उपप्रमुखज्यू, प्रवक्ताज्यू, अध्यक्षज्यूहरू अनि आदरणीय परिजनजी, उहाँको बुवाआमा, उहाँको प्रशिक्षकहरू, सबैको नमस्कार, स्वागत गर्न चाहन्छु। एकदमै धेरै खुसी लागेको छ आज। त्यही भएर नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन पनि यति गाह्रो भइसकेको छ हाम्रो देशमा। विभिन्न क्षेत्रहरूमा, खेलकुद मात्र नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँहरूले जुन हौसला दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ खेलकुद क्षेत्रमा मात्रै नभएर जुनसुकै क्षेत्रमा हामी सानो देश, हामी विकासोन्मुख देश भए तापनि हामीले जे छ हाम्रो स्रोत साधन, हामीसँग जे क्षमता छ, हामीसँग जे सिप छ, त्यसले पनि विश्वमा नाम आफ्नो चम्काउन सकेको रहेछ या नेपाललाई चाहिँ विश्वभरि चिनाउन सकेको रहेछ भन्ने चाहिँ हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबै इन्सपायर भएछ। त्यसले गर्दाखेरि हामी सबैलाई हौसला चाहिँ हाम्रो छ, केही न केही चाहिँ हामीले पनि गर्न सक्छौँ, तपाईँहरूले जस्तै केही गर्न सकौँ, तपाईँहरूले जस्तै विश्वमा नाम राख्ने त्यही काम गर्न सकियोस् आफ्नो क्षेत्रबाट भन्ने हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद। अस्ति बुवाको इन्टरभ्यू पनि पढेँ भने उहाँको जुन एउटा परिश्रम, एउटा दुःख गर्नु भएको थिएन, हामीले विभिन्न टाइमहरूमा जुन गर्नुभएको उहाँको एक्सपिरियन्सहरू पनि सुन्न पाइयो। त्यसले गर्दाखेरि बुवा आमालाई चाहिँ एकदमै धेरै धन्यवाद, एकदमै धेरै नमन। तपाईँहरूले चाहिँ सबै खेलाडीहरूलाई दुवा गर्ने हौसला दिन सक्नुहोस्। विशेष गरी अझ नेपाल जस्तो देशमा चाहिँ खेलकुदमा लाग्यो भने अलिकति सोसाइटीमा पनि अब चाहिँ पढेन के गरेन भन्ने हुन्छ। हामीले चाहिँ पढाइलाई उत्रै प्राथमिकता दिइरहेको हुन्छौँ। त्यसमा खेलकुद भनेको त आफूलाई नपढ्नु भएर देशलाई नै कहाँ लान सक्ने चिज छ भन्ने तपाईँहरूले हौसला दिनु भएको छ हाम्रो छोरीमा। त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुरा त्यही गरी नेपाली सबैतिर सबैका बुवाहरू तपाईँकै बुवाहरू जस्तो हुन् भन्ने कुरा भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद। परिस्थिति।